सेयर मार्केटको विभिन्न टपिक्सहरूमा चर्चा गर्ने क्रममा मैले आज तपाईलाई फरक टपिक्समा आज प्रस्तुत गरेको छु। के त भन्दाखेरि लिलामी सेयर अथवा अक्सन सेयर। धेरैजना साथीहरूलाई यो थाहा नहुन पनि सक्छ र कतिलाई थाहा हुन पनि सक्छ र थाहा छ भने पनि तपाईले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले यो अक्सन सेयरको बारेमा सम्पूर्ण के हो, कसरी भर्न सकिन्छ र कसरी यसको प्रक्रियाहरू के के हुन्छन् सम्पूर्ण कुराहरू आज मैले तपाईलाई यो एउटै भिडियोमा कभर गर्ने कोसिस गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिममा मैले कति प्राइसमा अक्सन सेयर चाहिँ आवेदन दिँदाखेरि पर्ने सम्भावना हुन्छ त्यो कुराहरू पनि मैले तपाईलाई यहाँ जानकारी दिनेछु। कुनै पनि कम्पनीको सेयर हामीले तीन तरिकाबाट किन्न सकिन्छ। एउटा भनेको आइपिओको थ्रुबाट किन्न सकिन्छ, आइपिओ अथवा प्राथमिक सेयरको थ्रुबाट, अर्को दोस्रो बजारमा गएर किन्न सकिन्छ र अर्को तेस्रो भनेको कुनै पनि कम्पनीको सेयर लिलामी सेयरबाट पनि हामीले त्यो लिलामीलाई खरिद गर्न सकिन्छ अथवा लिलामी अक्सन सेयर चाहिँ हामीले किन्न सकिन्छ। यसरी कुनै पनि कम्पनीको सेयर चाहिँ हामीले तीन तरिकाबाट किन्न र कारोबार गर्न सकिन्छ। अब अरू दुईटा प्राथमिक बजार आइपिओ र दोस्रो बजारको सेकेन्डरी मार्केटको बारेमा मैले धेरै भिडियोहरू यहाँभन्दा अगाडि बनाइसकेको छु। तपाईँले माथिको I button अथवा च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अब आज चाहिँ विशेष गरेर यो अक्सन सेयरको बारेमा हामी चर्चा गरिरहेका छौँ। अक्सन सेयर के हो त? कम्पनीले किन के अरे यो लिलामी सेयर चाहिँ आह्वान गर्छ भने जब कुनै पनि कम्पनीले आफ्नो सेयरमा राइट सेयर खोलेको हुन्छ, राइट सेयर अथवा हक पर सेयर खोलेको हुन्छ र हक पर सेयर खोल्ने क्रममा हक पर सेयर त अब अलरेडी त त्यो कम्पनीमा सेयर नहुने मान्छेले अरूले भर्न पाउँदैन, अलरेडी त्यो कम्पनीमा एक्जिस्टेन्ट सेयर होल्डरले मात्र त्यो राइट सेयरलाई चाहिँ भर्न पाउँछ। र त्यो क्रममा राइट सेयर खोल्ने क्रममा कतिपय मान्छेहरूले राइट सेयर चाहिँ भर्दैनन् अथवा जति राइट सेयर खुलेको त्यो पुरै चाहिँ ओभर सब्सक्राइब अथवा सब्सक्राइब पुरै भएन भने कम्पनीले जुन बाँकी रहेका सेयरहरू छन् ती सेयरलाई केही समय पछाडि कम्पनीले लिलामी गर्छ अथवा लिलामीको बोलपत्र आह्वान गर्छ, जुन कुरा हामीले सार्वजनिक नेसनल लेभलको पत्रिकाहरूमा सजिलैसँग प्राप्त गर्न सक्छौँ र अहिलेको जमानामा भनेको सोसल मिडियाहरूबाट सजिलै थाहा पाउन सक्छौँ कुन कम्पनीको लिलामी सेयर अथवा अक्सन सेयर खुलिरहेको छ भन्ने कुराहरू थाहा पाउन सकिन्छ। त्यस पछाडि अब यसको आवेदन दिने प्रक्रिया भयो, कसरी आवेदन दिन सकिन्छ अथवा सर्वसाधारणले हामीले यसलाई आवेदन दिन पाइन्छ कि पाइन्न भन्ने कुराहरू धेरैको चासो रहन सक्छ। यो अक्सन सेयर पनि दुई तरिकाबाट खुल्छ, एउटा चाहिँ संस्थापक लगानीकर्ताको लागि खुल्छ र अर्को भनेको आम सर्वसाधारणलाई, आम नागरिकहरूले पनि यो अक्सन सेयरमा अथवा लिलामी सेयरमा आवेदन दिन पाउँछन्। र यो लिलामी सेयर भरेर हामीलाई के फाइदा हुन्छ त? किनभने हामीले सेयर मार्केटमा अथवा सेयरमा लगानी गर्ने भनेको केही बेनिफिट कमाउनलाई र फाइदा आर्जन गर्नका लागि हो। अब यो अक्सन सेयर हामीले कुनै पनि कम्पनीको दोस्रो बजारमा किन्नु फाइदा कि अक्सनबाट किन्नु फाइदा भनेर धेरैजनाले सोध्नुहुन्छ र धेरैजनाको चासोको विषय छ। र कुनै पनि कम्पनीको सेयर दोस्रो बजारमा जतिमा कारोबार भएको छ त्योभन्दा सस्तो मूल्यमा अक्सन सेयर प्राप्त गर्न सकिन्छ अथवा अक्सन सेयर किन्न सकिन्छ। र अर्को यसको फेरि एउटा घाटा अथवा नराम्रो पक्ष पनि छ अक्सन सेयरको। के छ भन्दाखेरि जब तपाईँले अक्सन सेयर भर्नुहुन्छ, अक्सन सेयरबाट तपाईँले चाहिँ आवेदन दिएर अक्सन सेयर तपाईँले प्राप्त गर्नुहुन्छ र त्यो अक्सन सेयर नेप्सेमा लिस्टेड भएर दोस्रो बजारमा कारोबार हुन एक महिना दुई महिनासम्म समय लाग्छ। र कहिलेकाहीँ अक्सन सेयर त्यो कम्पनीको मूल्य घट्थ्यो भने तपाईँले अक्सन सेयर जति प्राइसमा किन्नुभएको थियो एक दुई महिना पछाडि त्यसको मूल्य स्वाट्टै घटेर तल आइदियो भने कहिलेकाहीँ त्यो अवस्थामा तपाईँलाई चाहिँ घाटा पनि हुन चाहिँ सक्छ है सम्भावना। तर राम्रो कम्पनीको चाहिँ त्यस्तो हुँदैन, तर कतिपय कम्पनीको त्यस्तो पनि हुन सक्ने सम्भावना चाहिँ रहन्छ। किनभने यो सेयर मार्केट भनेको हरेक कुरा 100% हुन्छ भन्ने केही छैन, सबै सम्भावनाको खेल हो र सम्भावनै हुन्छ भनेर गर्ने हो। अब त्यसपछि लागौँ, अब यो अक्सन सेयर कसरी भर्न सकिन्छ त, अक्सन सेयरमा कसरी आवेदन दिन सकिन्छ। अहिलेको तत्कालको अवस्थामा हेर्ने हो भने पनि अक्सन सेयर खुलिरहेको छ एक दुईवटा कम्पनीको, जस्तै अहिले यो सिआइटीको नागरिक लगानी कोषको पनि अक्सन सेयर खुलिरहेको छ। अब त्यस्तै जस्तो बेला बेलामा यस्ता अक्सन सेयरहरू खुलिरहेका हुन्छन्। अब यसमा आवेदन दिने कसरी त, धेरैजना साथीहरूलाई लाग्न सक्छ यसमा आवेदन जस्तै अब आइपिओ र दोस्रो बजारको कारोबार त हामीले मेरो सेयरबाट गरिन्छ, अनलाइनकै थ्रुबाट हामी सजिलैसँग गर्न सकिन्छ। आइपिओ पनि मेरो सेयरबाट फिलअप गर्न सकिन्छ र अब टिएमएसबाट अनलाइन लगइन लिएको छ भने दोस्रो बजारमा सेयर किनबेच गर्न सकिन्छ। र अक्सन सेयर कसरी गर्न सकिन्छ त भन्दा अक्सन सेयर जुन कम्पनीले पहिले खोल्दाखेरि आह्वान पत्रमा अथवा चाहिँ यो लिलामी बोलपत्र आह्वानमा गर्दै निश्चित ब्याङ्कहरू तोकेको हुन्छ, कुन ब्याङ्कबाट चाहिँ यसको चाहिँ आवेदन दिन सकिन्छ, कुन चाहिँ शाखाबाट कहाँबाट दिन सकिन्छ भनेर त्यहाँ प्रष्ट रूपमा लेखिरहेको हुन्छ। त्यहाँ गएर हामीले हेर्न सक्छौँ र त्यहाँ गएर त्यही ब्याङ्क अथवा त्यही शाखामा गएर हामीले अक्सन सेयरको फर्म लिएर र त्यो फर्मलाई फिलअप गरेर हामीले यसलाई आवेदन दिन सकिन्छ। र फेरि यसको कस्टको हिसाबले हेर्ने हो भने दोस्रो बजारमा जसरी हामीले दोस्रो बजारमा सेयरहरू किन्छौँ, खरिद बिक्री गर्छौँ, किन्छौँ, किन्दाखेरि किनभने हामीले डिपी चार्जहरू, ब्रोकर कमिसनहरू, अब इन्कम ट्याक्सहरू सबै कुरा काटेर अलिकति हामीलाई घाटा पर्छ भने अक्सन सेयरमा त्यस्तो हुँदैन। तपाईँले 100 रुपियाँको फर्म फिलअप गरे मात्र पुग्छ। त्यो फर्मलाई, एउटा फर्मलाई 100 रुपियाँ लिन्छन्, त्यो 100 रुपियाँ फी बाहेक अरू कुनै पनि चार्ज तपाईँलाई लाग्दैन। यसरी तपाईँले अक्सन सेयरमा आवेदन दिन सक्नुहुन्छ। र अक्सन सेयरको आवेदन भनेको कम्पनीको नियमअनुसार है, प्रायः जसो कम्पनीमा मिनिमम 10 किता दिनै पर्ने हुन्छ र त्यसभन्दा अहिले कुनैमा 50 किता र कुनैमा 100 किताको समेत अब आह्वान गरिएको हुन्छ। मिनिमम त्यति चाहिँ तपाईँले दिनुपर्ने हुन्छ, त्यतिमा चाहिँ आवेदन दिनुपर्ने हुन्छ तपाईँले। प्रायः जसोलाई 10 किता र अहिले चाहिँ प्रायः जसोमा के गरेको छ भन्दा 50 किता मिनिमम चाहिँ दिनुपर्ने र म्याक्सिमम भनेको जति किता आह्वान गरेको छ त्यति कितासम्म म्याक्सिमम तपाईँले आवेदन दिन सक्नुहुन्छ। र आवेदन दिँदा के छ भन्दाखेरि तपाईँले पहिल्यै रूपमा जति रकम तपाईँले आवेदन दिने हो त्यो रकम तपाईँले अलरेडी तिनीहरूले त्यहाँ खाता नम्बर पनि खुलाएको हुन्छ, त्यो खाता नम्बरमा तपाईँले पैसा डिपोजिट गरिदिनु पर्ने हुन्छ। पहिले लगेर त्यहाँ डिपोजिट गरेर र त्यसको भाउचर तपाईँले त्यो फर्मसँग सँगै समावेश गरेर तपाईँलाई सिलबन्दी गरेर तपाईँले खाममा त्यसलाई राखेर पेस गर्नुपर्ने हुन्छ। अथवा तपाईँले त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि यदि तपाईँलाई त्यो कम्पनीको सेयर परेन, अक्सन सेयरमा तपाईँले गरेको आवेदन तपाईँलाई परेन भने, तपाईँले पाउनु भएन भने तपाईँको पैसा जुन तपाईँले त्यो फर्म भर्दाखेरि तपाईँले खाता नम्बर चाहिँ नि त्यहाँ राख्नुभएको छ त्यही खातामा तपाईँको पैसा विथड्र भएर आउँछ, त्यही खातामा रिटर्न भएर आउँछ। तपाईँले त्यसको लागि केही गर्नु पर्दैन। पर्यो भने त्यो पैसा तपाईँको त्यहीँबाट काटिनु भयो र परेन भने तपाईँको खातामा पैसा आउँछ। अब यो त भयो प्रक्रिया। अब यो प्रक्रिया भइसकेपछि अब अक्सन सेयर कतिमा आवेदन गर्ने अथवा कतिमा हामीले आवेदन दिँदाखेरि अक्सन सेयर अथवा लिलामी सेयर चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। जस्तो उदाहरणको लागि लिउँ, एउटा कम्पनी ए भन्ने कम्पनीको अक्सन सेयर खुलेको छ। त्यो ए भन्ने कम्पनीको अक्सन सेयर खुलिसकेपछि त्यसको दोस्रो बजारमा अहिले कारोबार भनेको लगभग 500 रुपियाँमा ट्रेड भइरहेको छ, सेयरहरू किनबेच भइरहेको छ दोस्रो बजारमा भने अब त्यसको मिनिमम 10% माइनस गरेर अथवा 10 देखि 15% माइनस गरेर हामीले त्यसको आह्वान पत्र अथवा त्यसको जुन लिलामी सेयरको चाहिँ मूल्य हामीले राखेर हामीले चाहिँ त्यसको दरखास्त दियौँ भने हामीलाई पर्ने चान्सेस बढी हुन्छ। हामीले मिनिमम पनि 100 भन्दा कम चाहिँ राख्न पाइँदैन, त्यसको प्राइस 100 भन्दा माथि जति पनि राख्न पाइन्छ, तर हामीलाई नाफा हुने गरी राख्नु पर्यो। त्यस कारणले हामीले कम्पनीको सेयर अक्सन सेयर खुलिसकेपछि हामीले त्यसको अब एक हप्ताको पिरियडको लागि खोल्ने हुन्छ। जस्तै अक्सन सेयर खुल्यो भने तपाईँको एक हप्ताको 1 विकको ड्युरेसनको लागि खुल्छ र सुरुमै हामीले आवेदन नदिकन लगभग अब अन्तिम अन्तिममा जब लगभग 5-6 दिनतिर हामीले आवेदन दियौँ भने त्यति बेलासम्म त्यो कम्पनीको दोस्रो बजारमा कति रुपियाँमा कारोबार भएको छ त्यसैका आधारमा त्यसको 10-15% माइनस गरेर घटाएर हामीले राख्यौँ भने त्यहाँबाट चाहिँ नि हामीलाई पर्ने सम्भावना बढी हुन्छ। र अर्को कुरा तपाईँलाई लाग्न सक्छ फेरि अक्सन सेयरको बाँडफाँड कसरी हुन्छ त, कसरी चाहिँ अक्सन सेयरलाई चाहिँ नि बाँडफाँड हुन्छ, यो गोलापर्था हुन्छ कि के हुन्छ भनेर तपाईँलाई लाग्न सक्छ। त्यस्तो गोलापर्था हुँदैन। अक्सन सेयर कसरी हुन्छ भन्दाखेरि अक्सन सेयर सबै आवेदनहरूले जहाँसुकैबाट दिएका आवेदनहरूलाई संलग्न गरिन्छ। संलग्न गरेर एक ठाउँमा राखिसकेपछि त्यसको नियामक निकायले एउटा चाहिँ कटअफ प्राइस निर्धारण हुन्छ। कटअफ प्राइस कसरी निर्धारण हुन्छ भन्दाखेरि सबैले दिएको, जस्तै अब 500को मैले अघि भने ए भन्ने कम्पनीको 500 मार्केट प्राइस छ भने कसैले 300 दिएका छन्, कसैले 400 दिएका छन्, 450 दिएको छ, कसैले अब 250 दिएका छन्। त्यसरी सबैको प्राइसको एउटा एभरेज प्राइस जुन कटअफ प्राइस भनिन्छ, एभरेज प्राइस निकालिन्छ।
र एभरेज प्राइसभन्दा माथि प्राइस राखेर जसले आवेदन दिएको छ उसलाई त्यो अक्सन सेयर पर्छ र त्यहाँभन्दा मुनि कटअफ प्राइसभन्दा मुनिको प्राइसमा राख्नेहरूलाई त्यो अक्सन सेयर पर्दैन अथवा लिलामी सेयर उसले प्राप्त गर्न सक्दैन। यसरी तपाईँले अक्सन सेयरमा पनि आवेदन गर्नुभयो भने दोस्रो बजारमा कम्पनीको दोस्रो बजारको मूल्यभन्दा कम मूल्यमा पनि तपाईँले सेयर चाहिँ खरिद गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट र राम्रो लाग्यो भने लाइक गर्न चाहिँ नबिर्सनुहोला र अन्य यस्तै भिडियोका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।